प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका कारण प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। शुक्रबार बसेको बैठकको सुरुमा एमाले सांसदहरूले सत्तापक्षका सांसदहरूले सदनमा नियोजित रूपमा एमालेमाथि भ्रष्टाचारको आरोप लगाएको भन्दै नाराबाजी सहित बेल घेराउ गरेपछि बैठक अवरुद्ध भएको हो। एमालेका प्रमुख सचेतक पदम गिरीले सत्तापक्षका सांसदले रोस्ट्रममा उभिएर पशुपतिमा सुनको जलहरीको नाममा पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको आरोप लगाएको भन्दै आपत्ति जनाउनुभयो। पशुपतिको गजुरमा सुनको ठाउँमा पित्तल लगाएको छ भने छानबिन हुनुपर्ने र सरकारले जवाफ दिनुपर्ने उहाँको भनाइ छ। उहाँले एमालेलाई गैर जिम्मेवारीपूर्वक आरोप लगाउने सांसदले माफी माग्नुपर्ने बताउनुभयो। त्यस्तै एमाले सांसद सुभाष चन्द्र नेङवाङले आफूहरू सदन रोक्न नहुने पक्षमा रहेको भए पनि सत्तापक्षको तर्फबाट जिम्मेवार सांसदले राखेको कुराको कुनै आधार नरहेको र गैर जिम्मेवार रहेकाले विरोध गर्नु परेको धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी दलका नेतामाथि सदनमा गम्भीर प्रश्न उठे पनि यो आरोप टाउकोमा बोकेर सदनमा भाग लिन नसक्ने उहाँले बताउनुभयो। यसलाई राफसाफ नगरेसम्म सदन चल्न नसक्ने नेङवाङको भनाइ छ।
हामी सबैलाई थाहा छ, देशको एउटा मुख्य चुनौती भनेको भ्रष्टाचार हो। जुनसुकै रूप र रङमा भएका हुन्, जुनसुकै क्षेत्रमा भएका हुन्, सबै खालका भ्रष्टाचारीहरूको मनोबल गिराउनु पर्ने बेला आएको छ। देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पुरा हुनेवाला छैन। त्यो हामी सबैले बुझेका छौँ सभामुख महोदय। त्यसका निम्ति नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा देशव्यापी अभियान छेड्छ, आम जनतालाई जागरुक गराउँछ, सजग गराउँछ र यो सदनमा पनि भ्रष्टाचारका विरुद्धमा यो अधिवेशनभर निरन्तर छलफल गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई यो मुलुकबाट सदाका निम्ति मेरो भविष्य छैन भन्ने ठाउँमा पुर्याउनु पर्नेछ। त्यो दायित्व, त्यो जिम्मेवारी हाम्रो काँधमा छ सभामुख महोदय। हामी चाहिरहेका छौँ विगतका भ्रष्टाचारका अनेक फाइलहरू खोजौँ, एक एक गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जनतामा नयाँ उत्साह भर्ने काम गरौँ। त्यो हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट हामी बाहिर पन्छिन मिल्दैन, भाग्न मिल्दैन सभामुख महोदय। यस ढङ्गले आज हामी लाग्नुपर्ने अवस्था छ। तर पछिल्लो समय हामी देख्दैछौँ सदनभित्र भ्रष्टाचारका विषयहरू मन लाग्दो गरी, खास गरी संसारमा प्रतिपक्षले सत्तापक्षलाई विभिन्न विषयमा प्रश्नहरू औँलाउने गर्छ, प्रश्न सोध्ने गर्छ, घचघच्याउने गर्छ। यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय, बिना आधार बिना प्रमाण सत्तापक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै, दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ। यतिसम्म भएको छ सभामुख महोदय। अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्तापक्षकै माननीयज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउ।
एमाले विरोधका बीच सभामुख देवराज घिमिरेले माओवादी सांसदलाई बोल्न समय दिएपछि एमाले सांसदहरूले बेल घेराउ गरेका थिए। सो क्रममा सभामुख घिमिरेले संसदीय प्रक्रियालाई अघि बढाउन आग्रह गरे पनि एमाले सांसदहरूले लगातार विरोध गरेपछि संसद बैठक स्थगित गरिएको छ। माओवादी सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पशुपतिमा जलहरी सुन भनेर पित्तल चढाएको आरोप लगाएको एमालेको भनाइ छ।